हेलो गाइज, आज चाहिँ म कसरी इन्भेस्टिङमा लागेँ र इन्भेस्टिङमा जानको लागि चाहिँ मलाई केले इन्सपायर गर्यो भनेर सेयर गर्न गइरहेको छु। बेसिकल्ली एज अ स्टुडेन्ट म ग्रेजुएट भइसकेपछि चाहिँ I got into good jobs होइन। अनि अब त्यसै गरी मैले डिफ्रेन्ट कम्पनीहरू चेन्ज गरिरहेँ जसले चाहिँ मलाई मेरो इन्कम लेभलहरू इन्क्रिज गर्न हेल्प गर्यो। सो एउटा कम्पनीबाट अर्कोमा जाँदा त्यो बार्गेन गर्ने र त्यतिखेरको मार्केट पनि राम्रो भएको हुनाले I got good upgrade in my income. त्यसपछि चाहिँ मैले डिफ्रेन्ट मान्छेहरूसँग कनेक्ट गरेँ अनि डिफ्रेन्ट न्युजहरू सुन्न थाल्दाखेरि चाहिँ यो इन्भेस्टिङको बारेमा धेरै नै सुन्न थालेँ। त्यसपछि यो सफ्ट स्किलको बारेमा मान्छेहरूले फोकस गरेको देख्न थालेँ होइन। एउटा लेभल पुगेपछि चाहिँ हामी स्ट्याग्नेट हुन्छौँ र त्यो लेभलबाट अपग्रेड हुन चाहिँ हामीले आफ्नो सफ्ट स्किल डेभलप गर्नुपर्छ, हामीले डिफ्रेन्ट सेक्टरमा इन्भेस्ट गर्नुपर्छ भन्ने कुराहरू धेरै सुन्न थालेपछि चाहिँ मैले एउटा बुक पढेँ र मलाई फर्स्ट मेरो लाइफमा अलिकति डिफ्रेन्ट थट प्रोसेस डेभलप गर्न हेल्प गरेको बुक भनेको चाहिँ Soft Skills the Software Developer's Life भनेर यो बुक मैले पढेँ र यो चाहिँ अमेजनमा एभाइलेबल छ र if you want you can purchase it र रिड it through होइन। यसको मन परेको एस्पेक्ट भनेको चाहिँ not only technical skill, हामीले सफ्ट स्किल पनि डेभलप गर्नुपर्छ र त्यसपछि आफ्नो स्यालेरी र एउटा पेचेकमा मात्र रिलाइ हुनुहुन्न, हामीले चाहिँ हाम्रो करियरको पिकमा पनि पुग्छौँ भने करियरको डाउनफल पनि हुन्छ होइन। जसरी हामीले स्टार्ट गर्दा ग्रेजुअल्ली त्यो पिकमा जान्छ भने ग्रेजुअल्ली टाइमिङमा हाम्रो पिकबाट हामी झर्न थाल्छौँ र त्यो बेला चाहिँ हामीलाई सस्टेन गर्न गाह्रो हुन्छ if we don't invest in different sectors र हामीले हामीलाई डिफ्रेन्ट वेमा रिसेप गरेनौँ भने हामीलाई त्यो च्यालेन्जेसहरू आउँछ भनेर मजाले यसले डिटेलमा लेखेको छ। र यो बुकले मोस्टली एभ्री एस्पेक्ट अफ लाइफलाई टच गरेको छ, फ्रेन्ड, फ्यामिली, हेल्थ होइन, इन्भेस्टमेन्ट सबै कुराको बारेमा टच गरेको छ। र मैले यो बुकको एउटा छुट्टै भिडियो नै बनाएको छु। यो चाहिँ सर्फेसली मैले यो बुकको थिम भनिहालेँ। If you want to know more in detail about यो बुक, मेरो प्रिभियस भिडियोमा गएर यो बुकको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ। र I recommend this book होइन, if you are a junior developer or in the beginning of your career होइन, यो चाहिँ एकदम बेस्ट बुक हो। त्यसपछि आयो यो बुकले त मलाई इन्भेस्ट गर्नुपर्छ, आफ्नो सफ्ट स्किल डेभलप गर्नुपर्छ भनेर एउटा माइन्डसेट राख्थ्यो मेरो दिमागमा। तर त्यसपछि कसरी इन्भेस्ट गर्ने, कहाँ गएर इन्भेस्ट गर्ने होइन, यो क्वेसनहरूले चाहिँ मलाई फेरि सताउन थाल्यो। त्यसपछि मैले डिफ्रेन्ट बुकहरू, पोडकास्टहरू सुने, कुनै ठाउँमा मैले कुनै पोडकास्टहरू फलो गरेर रङ डिसिजनहरू गरेँ होइन। त्यसपछि खोज्दै गएँ अझै के छ त राइट, कहाँ कसरी एउटा राइट पाथ लाग्न सकिन्छ या मलाई चाहिएको कुरा के हो म खोज्दै थिएँ होइन। मेबी त्यो कुराहरू रङ नभए पनि मेरो लागि थिएन होला। So I made lot of mistakes होइन। अनि खोज्दै पनि गएँ के चाहिँ मेरो लागि हो होइन। सबै कुरा सबैको लागि नहुन सक्छ, so you have to find what works for you. त्यही क्रममा चाहिँ मैले सेकेन्ड बुक भेटेँ, त्यसको नाम चाहिँ रुल वान थियो। र यो बुकले चाहिँ मलाई अलिक डिफ्रेन्ट थट प्रोसेसमा लग्यो र जुन फाइनेन्सको कुराहरू धेरै गाह्रो थियो नि त्यसलाई अलिकति सिम्प्लिफाई चाहिँ गरिदिएको छ यो बुकले होइन। स्टिल यो बुक बुझ्न अलिकति गाह्रो पनि छ होइन, त्यति सजिलो छैन। तर जुन हामीले बाहिर फाइनेन्सियल टर्महरू सुन्छौँ, अलि फास्ट वर्ड भएको बुकहरू सुन्छौँ नि, त्यो बुक हेरिकन I think it's much more simpler to understand Rule One Investing. र यो रुल वान इन्भेस्टिङ बुक पनि अमेजनमा पाउन सक्नुहुन्छ र फिल टाउनले यो बुकमा राम्रो इन्साइट दिएको छ, इन्भेस्टिङ कसरी गर्ने होइन, मिस्टेक के के हुन्छ as a beginner or investor भन्ने कुराहरूमा र how to avoid those mistakes भन्ने मजाले लेखेको छ। र एकदम भनौँ न टु मच बेसिक त म भन्दिनँ, बट समवाट अन्डरस्ट्यान्डेबल वेमा चाहिँ यो बुक लेखिएको छ। सो अब यो बुकको म सर्फेसली की नोट्सहरू भनिदिन्छु, बट यसलाई राम्ररी डिटेलमा बुझ्न र if you are thinking to start investing होइन, रुल वान इन्भेस्टिङ त most recommended book from my side. र यो पछि म एक दुईवटा बुक पनि फेरि रेकमेन्ड गर्नेछु। त्यसपछि बल्ल आफूलाई अलिकति क्लियरिटी भएर म के चिजको लागि बनेको अलिक क्लियर भएर इन्भेस्ट गर्दा चाहिँ I think you will get a better result yeah you will learn from somebody's mistake yeah somebody's experience to make a better decision होइन। लाइफमा nothing is guaranteed, but at least कसैको एक्सपिरियन्स युज गरेर you can make a better decision for yourself होइन। यो बुकको सबसे मन परेको पार्ट भनेकै रुल वान। रुल वान भनेको के छ भन्दाखेरि चाहिँ don't lose your money. First of all फाइदा गर्ने भनेर रङ ठाउँमा इन्भेस्ट गरेर पैसा लुज गर्नुभन्दा बरु त्यो पैसै लुज नगर्नु ठुलो कुरा हो। त्यसैले एकदम रुल वान भनेको चाहिँ don't lose your money हो। र त्यसपछि आएर उसले रुल टू भन्छ। रुल टू भनेको चाहिँ don't forget rule number one, always don't forget rule number one होइन। फर्स्टमा पैसा लुज गर्नुभन्दा बरु पैसा नकमाउनु, पैसा नबनाउनु, प्रफिट नबनाउनु धेरै ठुलो कुरा हो। सो त्यसपछि आएर यो बुकको म अलिकति कोर कुराहरूको बारेमा या कोर प्रिन्सिपल जुन मलाई मन परेको प्रिन्सिपलहरू छ त्यसको बारेमा कुरा गर्छु र रेस्ट अफ the thing चाहिँ I leave it to you guys होइन।
आफै गएर डिटेलमा बुक पढ्नु, डिटेलमा यसको इन्फर्मेसन लिनु र मैले भने जस्तो आफूलाई हो कि होइन डिटरमाइन चाहिँ आफैले गर्नु है। फर्स्टमा मलाई मन परेको भने चाहिँ मिनिङ के, जुनै पनि कम्पनीमा कहाँ इन्भेस्ट गर्छु भन्दा चाहिँ is that meaningful होइन, त्यो मेरो लागि मिनिङफुल छ कि छैन। अब त्यो कम्पनीले मलाई केही पनि मिनिङफुल लाग्दैन र मसँग कसै केही पनि रिलेट हुँदैन भने बेटर एभोइड it के होइन। आफूले नबुझेको कुरामा किन इन्भेस्ट गर्ने होइन, जुन आफूसँग मिनिङफुल छैन त्यो कुरामा किन इन्भेस्ट गर्ने। ल एउटा कम्पनी मिनिङफुल त भयो अरे, यदि त्यो मिनिङफुलको मोट भनेको चाहिँ एडभान्टेज या स्ट्रेन्थ भनौँ होइन, यदि त्यो कम्पनी स्ट्रङ छैन भने मैले बुझेर बुझ्छु त्यो कम्पनीलाई, तर त्यो कम्पनी स्ट्रङ छैन, मार्केटमा स्ट्यान्ड आउट गर्न सक्दैन भने त्यो कम्पनीमा इन्भेस्ट किन गर्ने होइन। त्यो कुराहरू चाहिँ हामीले यो बुकमा मजाले लेखेको छ। यसरी मोटको बारेमा पनि कुरा गर्छ। त्यसपछि आयो र कम्पनीको बारेमा, कम्पनीलाई म बुझ्छु, त्यसको स्ट्रङ मोट पनि छ, तर म्यानेजमेन्टले के गरिरहेछ त होइन। किनभने मैले त्यो कम्पनीमा इन्भेस्ट गर्नु भनेको चाहिँ मेरो पैसा मैले कसैलाई म्यानेज गर्न दिनु हो र त्यो म्यानेजमेन्टै स्ट्रङ छैन, त्यो म्यानेजमेन्टले रङ डिसिजन गर्दैछ भने obviously that's a red flag कि मैले त्यहाँ इन्भेस्ट गर्नु हुँदैन, किनभने मैले मेरो पैसा कसैलाई दिइरहेको छु र उसले चाहिँ त्यो पैसा प्रपरली म्यानेज गरोस् भन्ने चाहिँ मेरो थट हुनुपर्छ। त्यसैले उसले म्यानेजमेन्ट पनि एउटा क्रुसियल पार्ट अफ इन्भेस्टिङ हो भनेर भन्छ यो रुल वान इन्भेस्टिङमा। लास्टमा एउटा सबसे मनपर्ने कुरा भने चाहिँ everyone will make mistake के। जति नै तिमी प्रिपेयर गर, जति नै तिमी एनालाइज गर, there is a high chance of mistake के, सधैँ केही न केही मिस्टेक हुनसक्छ होइन, नो वान is perfect. यो कुरामा ध्यानमा राखेर चाहिँ उसले के भन्छ भने आफूले एउटा मार्जिन अफ सेफ्टी यतिमा किन्दा चाहिँ या यो चिजको चाहिँ यति पर्छ र योभन्दा यति प्राइसमा किन्दा चाहिँ मलाई यो प्रोडक्ट बेटर छ भन्ने फिल नहुने जेलसम्म चाहिँ आफूले त्यो प्रोडक्ट नकिन्नु या त्यो स्टक नकिन्नु भनेर मजाले भन्छ। सो I really like यो लास्ट वान चाहिँ कि everyone will make mistake होइन। अब र त्यो मिस्टेकको इम्प्याक्ट कति हुने नहुने डिटरमाइन गर्ने it's up to you. आफूलाई सुहाउँदो, आफूले सक्दो रिस्क लिने र ब्लन्डर मिस्टेकबाट बच्ने भनेर चाहिँ यो कुरालाई पनि इम्फेसाइज गरेको छ। सो ओभरअल मलाई यो बुक चाहिँ धेरै राम्रो लागेको छ र he talks in more detail about कसरी इन्भेस्ट गर्ने, के के क्राइटेरियाहरू हेर्ने होइन। र त्यही हो, अब यो बुकलाई एकचोटि पढेर बुझेन भने दुई तिनचोटि पढ्दा बेटर र at least you will get a gist के कसरी इन्भेस्ट गर्ने भनेर। So I recommend this book र म अरू आउने नेक्स्ट भिडियोहरूमा चाहिँ मेरो डिटेल क्राइटेरियाहरू र मेरो चेकलिस्टहरू देखाउने नै छु र मेरो पोर्टफोलियोहरू देखाउने नै छु। तर this is my first video talking about the investment होइन, मेरो journey. So I'll be posting more about it and if you want to know about it र यदि if you want to discuss about it, let me know होइन, हामी कुरा गर्न सक्छौँ and I can share my experience, ideas and knowledge. र मैले भने जस्तो everyone is learning here होइन, no one is perfect, so try to learn from your experience and अरू मान्छेको experience to make a decision which suits for you है। And I will see you in next video.